एउटै गल्ती बार बार गरिरहन्छ भने भेडाले पनि फेरि त्यो गल्ती गरे ऊ चाहिँ कुकुरको पुच्छर, कुकुरको पुच्छरदेखि उता चाहिँ छैन कोही, के भन्नुपर्ने हो जेसुकै भन्नुहोस्। विकास चाहिएको छ है, यो देशमा के चाहिएको छ? विकास चाहिएको है। राम्रो, चुप लाग्नु, चुप लाग्नु, तपाईँ चुप लाग्नु त्यहाँ है। यो देशमा के चाहिएको छ? विकास चाहिएको छ, सुशासन चाहिएको छ, पारदर्शी शासन चाहिएको छ। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने अब फर्की गएर तपाईँ आफू आफूले पनि तपाईँको अभियान चलाउनुपर्छ। तपाईँको टोल टोलमा गएर के अरे अभियान चलाउनुहोस्। चुनाव चिन्ह माटो सबैलाई भन्नुहोस्, आफन्तलाई, इष्टमित्र सबैजनालाई। बुझ्नुभयो नि? बुझ्नुभयो नि यो चिज है। हामी श्रम संस्कृतिलाई हराउनका लागि अहिलेको नयाँ गाँठो बन्धन, पुरानोको गाँठो बन्धन, त्यो दुइटैको गाँठो बन्धन, डबल गाँठो बन्धन, 3 गुणा डबल के अरे गाँठो बन्धन गरेर पनि आउन सक्छन् है यिनीहरू। है, पहिला पनि गाँठो बन्धनसँगै लड्या हो, 5-6 हजारले हराइयो, फेरि यसपालि पनि गाँठो बन्धन गर्ने सङ्केत मैले देखेको। कुरा बुझ्नुभयो नि? दिन रात बैठक छ, दिन रात बैठक छ। कसरी चाहिँ तपाईँको हराउने त, कसरी? अब देश त खानै पर्यो नि त जसरी पनि, होइन? यसले जित्यो भने त देश खान दिँदैन है भनेर देशी शक्तिहरू लागेका छन्, विदेशी शक्तिहरू पनि लागेका छन् होइन। त्यसो भएको कारणले म सबैजनालाई भन्न चाहन्छु, यो देशलाई माया गर्ने मान्छेहरूको सङ्ख्या कति रहेछ भन्ने कुरा यसपालिको चुनावमा देखिन्छ। चुनाव चिन्ह माटोमा भोट हाल्ने जतिले चाहिँ यो देशलाई माया गर्दो रहेछ भन्ने बुझिन्छ, अरूले चाहिँ फटाहरूलाई साथ दिँदो रहेछ भन्ने बुझिन्छ, होइन? हो है। चोरलाई भोट दिनु भनेको आफू पनि चोरै हो, फटालाई साथ भोट दिनु भनेको आफू पनि फटा नै हो। मैले हिजो भने बडो हाँस्दै हुनुहुन्थ्यो, मान्छेले एकचोटि गल्ती गर्छ, सिक्छ गल्तीबाट, दुईचोटि गल्ती गर्छ, त्यही गल्ती गर्छ, सिक्छ त्योबाट, फेरि तिनचोटिसम्म एउटै गल्ती गर्न सक्छ, तर तिनचोटिभन्दा बढी गल्ती गर्ने मान्छेलाई मान्छे भनिँदैन, भेडा भनिन्छ। अनि त्यो भेडाले फेरि गल्ती गर्यो भने त्यसलाई चाहिँ कुकुरको पुच्छर भनिन्छ, होइन? त्यो सोचिँदैन। 12 वर्ष ढुङ्ग्रोमा राख्यो, ढुङ्ग्रो चाहिँ बाङ्गो भइराख्यो। कुकुरको पुच्छरको देश हो यो? होइन। भेडाको देश हो? होइन। यो भनेको नेपाली जनताको, मान्छेको। मैले फेरि भने, मान्छेले एउटा मिस्टेक चाहिँ एकचोटि गर्छ क्या, मान्छे सबैले मिस्टेक गर्छ। ल हामीले साइकल कुदाएकै कुरा गरौँ न, साइकल कुदाउँदाखेरि घुँडा नठोकिकन, घुँडामा चाहिँ घाउ नलागिकन हामीले साइकल कुदाउन जान्यौँ? कसैले जान्यौँ? होइन। कसैले जाने भन्यो भने त्यो भ्रम मात्रै हो, होइन है। एउटा साइकल कुदाउनका लागि पनि हाम्रो घुँडा पिल्सिन्छ नि त, पिल्सिँदैन हो। मिस्टेक नगरिकन, गल्ती नगरिकन मान्छे मान्छे भएको होइन, होइन? धेरै कुराहरू मान्छेले गल्ती गरेर गल्तीबाट सिक्दै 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 नै आएको हो क्या। तर एउटै गल्ती बार बार गरिरहन्छ भने भेडाले पनि फेरि त्यो गल्ती गरे ऊ चाहिँ कुकुरको पुच्छर, कुकुरको पुच्छरदेखि उता चाहिँ छैन कोही, के भन्नुपर्ने हो जेसुकै भन्नुहोस् तपाईँ, होइन? एमालेलाई भोट हाल्दा हाल्दा, कङ्ग्रेसलाई भोट हाल्दा हाल्दा, कति हाल्ने भोट है। एउटै मान्छे फेरि म यत्रो थिएँ होइन, मन्त्री देखेको, त्यही मान्छे फेरि मन्त्री बन्छु भन्छ। मै बुढो भइसकेँ यहाँ अब, होइन? मेरो दाँत झर्न आँटिसक्यो, कपाल फुलिसक्यो, त्यही फेरि मन्त्री हुन्छु भन्छ। फेरि भोटर कस्तो त्यसैलाई भोट हाल्छु भन्छ। छक्क पर्छु होइन। यो भेडा हुने, भेडा बन्ने, भेडा बनाउने सिलसिलालाई पनि हामीले अब अन्त्य गर्नुपर्छ। तपाईँ हामी अभियन्ता भएर हिँड्नुपर्छ, यत्तिकै हिँड्नुपर्छ, यतिकै। कुरा बुझ्नुभयो नि? यतिकै बोल्ने हो, बेसरी बोल्नुहोस्, बोल्नुहोस्, तपाईँहरू बोलेकै छैन है। तर नहुने कुरा चाहिँ नबोल्नु, हुने कुरा बोल्नु, साँचो कुरा बोल्नु है। झुटो बोल्ने मान्छे चाहिँ बोलेको बोलेकै हुन्छ।